काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले सामाजिक सञ्जाल फेसबुकमा केही लेखेको भरमा क्षणभरमै भाइरल हुने गर्दछ र क्षणभरमै देश तथा विदेशमा समाचार बन्ने गर्दछ। आज हामी यस भिडियो अन्तर्गत रहेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयरमा निर्वाचित भएदेखि आजसम्म सामाजिक सञ्जाल फेसबुकमा लेखेका केही चर्चित पोस्टहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। मेयर बालेन शाहले लेखेका चर्चित 28वटा पोस्टहरू आजको भिडियोमा समावेश गर्नेछौँ। अब
हामी चाहिँदैन स्थानीय। अहिले ड्युटी गर्ने यही भने महानगर होइन। कहाँ ड्युटी गर्छ तपाईँहरूलाई? जसले पहिला छुन्छ उसलाई ठिक गर्छ।
बालेन शाह जिन्दाबाद। डल्लरले पेर्देऊ, म पनि 25 साल यहाँ बस्न पाएको छैन, म बस्न पाएको छैन। म दुईटा हाता च्याप्ने काठा लिएर अहिलेसम्म 2 वर्ष सङ्घर्ष गर्दैछु। मेरो भएको घर गहना बेचेर खाएर बास बाल तिर्दैछु। मलाई अन्याय अत्याचार भएको त मैले सहन सके, राम्रो गरोस्। मेरा छोरा नाति पलाती खलातीलाई संसारलाई होस् भनेर मैले म फाटफुटको मान्छेलाई चित्त बुझाएको छ भने यी 7 वर्षको कर बाल जम्मा 24,000 उठ्यो रे। सुन, पुलिस, जनता, आर्मी, वडा प्रतिनिधि सब सुन। 7 वर्षको बाल कर बाल यहाँ कति छ? 6 लाख छ, 7 लाख छ यहाँ पसलको बाल। 7 वर्षको 24,000 मात्रै उठ्छ। अनि 18वटा फाइल ल्याए ठाउँमा एउटा फाइलको त्यति निस्क्यो, अनि अर्को 17वटा बाँकी छ। ए चोरहरू यिनीहरू, ए डाकाहरू, को आउँछ गोली हान्न? आ मर्न तयारी। म मरे पनि मेरो छोरा नाति पलाती खलातीलाई होस् न। म यहाँको प्रतिनिधि होइन, म यहाँको कोही होइन। म जन्मेको उहाँ होइन, के अरे ओखलढुङ्गा होइन, काभ्रे होइन, रामेछाप होइन। मान्छे इमान्दार हुन पर्यो। यिनीहरूलाई त भगवान्ले जन्माएर पठाएका हुन्, यिनीहरूलाई जन्माएर पठाएका हुन् कृष्ण भगवान। अत्याचार भयो, अन्याय भयो नेपालमा भनेर जन्माएर पठाएका हुन् यिनीहरूलाई त। यिनीहरू भगवान हुन्। तिमीहरू कदम चाल्दै जाऊ, हामी तिमीहरूको अङ्ग अङ्गमा बसेर तिमीहरूलाई कसैले छुन दिँदैन भनेर कृष्ण भगवान र विष्णु भगवानले पठाएका उनीहरूलाई। ल छोएर हेर त उनीहरूलाई, तिमीहरूको त हानास छानास भएर जान्छ, खान पाइँदैन भनेर यतिको अवरोध खडा गरिएछ।
ए खाना पाइँदैन भनेर गरेका हुने आमा?
अनि खान पाउँदैन भनेर त रोडमा पार्किङ गर्ने, गाडा हटाउने, नाङ्लो पसलेलाई हटाउने, त्यो पनि कायदा हुन्छ त। अनि सबैलाई हटायो उसले के गर्यो त?
सबैलाई हटाएको।
सबैलाई फाटफुटेलाई नै हटाए, फाटफुट सबैको लागि बराबर गरेन, कुन धनी को गरिब सबैलाई एक छते गरेछ।
कानुन त सबैको लागि एउटै बराबर हो। हो त नि।
बालेन शाह जिन्दाबाद। यो डल्लोले पेल्दै हुन्छ।
दिनुहुन्छ काठमाडौँ जस्तो हेरिटेज सिटी कहीँ पनि छैन। हाम्रो काठमाडौँ सिटी ओपन सङ्ग्रहालय हो।
यो सडक पेटी बढाउँदा तपाईँहरूलाई कस्तो खालको असर पर्छ भनिदिनु न।
सबसे पहिला के असर पर्छ भने हाम्रो देशमा टुरिस्टहरू आउँदैन। किन आउँदैन भन्दा यहाँ कुनै पार्किङको फेसिलिटी छैन, हिँड्नुपर्छ तिनीहरूलाई, हुलमुलमा हिँड्न तिनीहरूलाई अप्ठ्यारो लाग्दैन, तर हिँड्दाखेरि तिनीहरूले घुम्ने ठाउँ ओपन सङ्ग्रहालय, चोकहरू, हजारौँ वर्ष पुरानो चोकहरू, मन्दिर मठ मन्दिरहरू घुम्न जाँदाखेरि पार्किङै पार्किङ। त्यहाँ त्यो कसको गरेको भएको भन्दा त्यो बालेनले गरेको। यहाँबाट पार्किङ हटाए कहाँ जान्छ गल्लीभित्र जग्गा। अनि फुटपाथ बढाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि यो फुटपाथ बढायो भने तपाईँले यहाँको पार्किङ गर्न त छोडिजाओस्, जुन त्यो गाडीहरू हुन्छ नि अहिले 4 लाइन बनाइरहेको छ, 3 लाइन बनाउनु लागेको, 3 लाइनमा गाडीहरू अत्याधिक चाप हुन्छ।
हो,
यताबाट पनि आठवटा बाटो छ, सबवेहरू छ। त्यो
अब यो पेटी बढाउनका लागि त काठमाडौँ महानगरपालिकाले डोजर पठाइसकेको छ, यसलाई रोक्न सक्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
यसलाई रोक्नलाई चाहिँ सबसे पहिला त्यो न्यायाधीश छ नि, हामीले जनताहरूलाई झगडा गराएर यसरी हामीहरूको पैसा, तपाईँ हामीको पैसा दुरुपयोग गर्नको लागि जुन झगडा गराउने त्यो अदालतको त्यो पुर्जी आएको छ नि नगरपालिकालाई, त्यो न्यायाधीशका हामी जानुपर्छ। त्यो बालेनले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनकि त्यो न्यायाधीशको कारणले नै आज हामी यसरी झगडा गर्नु परेको, तपाईँ हामी पनि, उहाँहरू पनि हामी यसरी झगडा गर्नु परेको।
सामाजिक सञ्जालमा हेर्ने हो भने त बालेनले यो गरेको काम त ठिक छ भनिरहेछन्, स्थानीयले विरोध गरिरहेछ।
जस्तै म तपाईँले यो एउटा भन्छु, अब सामाजिक सञ्जाल होइन, हाम्रो देशमा हिन्दूको किताब गीता किताब आयो, सबैलाई पढायो मैले हिन्दूलाई, तर म क्रिस्चियन थिएँ।
तर अर्को सरकार आयो, सबै म क्रिस्चियन एकजनाले विरोध गरेँ, क्रिस्चियनको सरकार बाइबल आयो, मैले बाइबल पढायो, सबैजना मेरो सपोर्ट गर्यो, मैले जे पनि गर्न पाउँछ। बाइबल क्रिस्चियन अरू सबै छोडिदिनु। अर्को आयो संविधान आयो, त्यो संविधानले तपाईँ हामीको यस्तो बाटोमा हिँडेको मान्छेहरूको कुरा सुनेछ त? व्यापारीहरूको कुरा सुनेछ, नेताहरूको कुरा सुनेछ, कस्तो फाइदा हुन्छ? त्यसरी लेखेको संविधानलाई हामीलाई परिवर्तन गर्न आवश्यक छैन। जस्ट थाती राखिदिनु। तपाईँले नियम कानुन लेख्नु, यहाँ जस्तै 48 फिटको बाटो बनाउने भने नियम कानुन लेखिदिनुहोस्, तर यसरी नआउनुहोस्। हामीलाई झगडा गराएर हाम्रो पैसा तिरेको पैसा ट्याक्स नै हामीले नै पैसा तिरेकोलाई हामीले जनताहरू झगडा गराएर हामीलाई रुल गर्नु नखोज्नुहोस्।
यो विषयमा तपाईँको वडाका जनप्रतिनिधिहरूको धारणा व्यवहार चाहिँ कस्तो छ?
यो विषयमा त सबैजना विरोधै गरिरहेछ। सबैले पहिले 4 महिना अगाडिदेखि विरोध गरिरहेछ। किन भन्दाखेरि त्यो अदालतको न्यायाधीशलाई पनि थाहा छ, 4 महिना अगाडिदेखि विवादास्पद ठाउँमा त्यसले कसैको पक्ष लियो भने त्यो अवश्य झगडा हुन्छ भनेर त्यसलाई थाहा हुँदा हुँदा पनि त्यो बालेन जस्तो त्यो भाइहरू हुन्छ नि, इन्जिनियरिङ भाइहरू, धेरै पढेर मूर्ख भाइहरू भन्छु है म तिनीहरूलाई, पढेर पनि मूर्ख भएको त्यो भाइहरूले चाहिँ त्यसरी जनता जुताएर डिभाइड एन्ड रुल नगर्नुहोस्, जनताहरूलाई डिभाइड एन्ड रुल नगर्नुहोस्। अरू केही भन्नु छ?
हस्, धन्यवाद।
यो खोजे चिन्काई
को मानव
चिन्काई छोड्दो भने त्यो कर्मचारी चाहिँ के कुरा गर्नु? सोहेरहरू हामी देखेको छौँ। कर्मचारी के गर्नु? मालिक त आउन सक्छ भने आज गर्नु अब
आउनु पर्यो नि त कुरा गर्न। अध्यक्ष बिहानदेखि बसिरहेको
कुरा गर्नु पर्ने जरुरत छैन कुरा गर्नु।
किन जबरजस्ती गरेर?
हामी स्थानीय होइन, हाम्रो कुरा सुन्नु पर्दैन। मेयर भने तानाशाही हो, हाम्रो कुरा सुन्ने भनिरहेको छौँ, हामीलाई वार्तामा ल्याऊ भनिरहेको छौँ। हामी केही गर्दैनौँ सर, हामी केही गर्दैनौँ। उहाँलाई निकाल्नुहोस्, तपाईँहरू जानुहोस्। अघि मलाई डर प्रहरी पिट्यो मलाई। हाम्रो मेयर आउनुभएछ, हाम्रो मेयरले मन पर्दैन बालेनलाई किन चाहियो? हाम्रो मेयर बालेन को पनि होइन, हाम्रो मेयर यही हो। यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ।
बालेन दाइको डोजर।
मेयर बालेन शाहले लेखेका चर्चित 28वटा पोस्टहरू आजको भिडियोमा समावेश गर्नेछौँ। अब ढिलो नगरी लागौँ बालेन शाहका चर्चित पोस्टहरूमध्ये 28 नम्बरको पोस्टतर्फ। 28 नम्बरको पोस्ट रहेको छ, मेयर बालेन शाहले 2022 अगस्त 16 तारिक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै लेखेको स्ट्याटस। बालेन शाहले लेखेका छन्, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर। बालेन शाहले यो पोस्ट गरेपछि माओवादी समर्थकहरू बालेन शाहसँग रुष्ट बनेका थिए। त्यस्तै 27 नम्बरमा रहेको छ, मेयर बालेन शाहले भूमिगत पार्किङ खोज्दै जाने क्रममा अल्फाबिटा कम्प्लेक्सको साहुसँग झगडा परेपछिको पोस्ट। मेयर बालेन शाहले 2022 अगस्त 25 तारिक लेखेका छन्, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ।
अब उपरान्त यस्तो गर्न नपरोस्, सबैले आफै बुझेर अवैधानिक रूपमा बनाइएका संरचना हटाइदिनुहोला, नक्सा जसरी पास भएको छ त्यही अनुसार बनाइदिनुहोला भन्दै बालेन शाहले अनुरोध गरेको पोस्ट पनि भाइरल भएको थियो। त्यस्तै बालेन शाहले आजसम्म लेखेका चर्चित स्ट्याटसहरूमध्ये 26 नम्बरमा रहेको छ टुकुचा खोला उत्खननलाई अदालतले रोक लगाएपछिको स्ट्याटस। बालेन शाहले लेखेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ भन्दै अदालतलाई नै प्रश्न तेर्साइदिएका थिए। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 25 नम्बरमा रहेको छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै लेखेको स्ट्याटस। महानगरपालिकाले थापाथली स्थित सुकुम्बासीहरूलाई हटाउने क्रममा केपी शर्मा ओलीले अब्जेक्सन जनाएपछि बालेन शाहले यस्तो लेखेका थिए। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरले आफ्नो जिम्मेवारी पूरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाएँ। तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 साल यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि दुई तिहाई सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्र रहे, बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुरामा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईँलाई जनता, नदी नाला र नेवा सभ्यताको यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहुटी सुन्धारा सुकाएर सेतो टावर किन छडाउनु भयो? हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन। तर अब परिस्थिति फेरिएको छ, यसैले सकेको सहयोग गर्नुहोला, तर कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला भन्दै बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनीपूर्ण भाषामा यस्तो लेखेका थिए। बालेन शाहका चर्चित स्ट्याटसहरूमध्ये 24 नम्बरमा रहेको छ नेकपा एमालेका नेता भीम रावलप्रति लक्षित गर्दै लेखेको स्ट्याटस। जब मेयर बालेन शाहले अमेरिकी राजदूतसँग भेटवार्ता गरेका थिए त्यति बेला नै भीम रावलले परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्र भेट्नुपर्ने भन्दै बालेन शाहको विरोध गरेका थिए। तर बालेन शाहले भीम रावललाई कडा जवाब फर्काएका थिए। बालेनले लेखेका थिए, अमेरिकी राजदूतले हामीसँग पटक पटक भेट्न खोज्दा हामीले चाहिँ बरु उल्टै उहाँलाई परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउनुहोस् भनेका हौँ र उहाँले अन्तिममा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्र हामीले भेट्ने अनुमति दिएका हौँ। हामीलाई तपाईँहरू जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन। उहाँले हामीलाई आर्थिक सहयोग गर्ने प्रस्ताव लिएर आउनुभएको थियो, तर हामी चाहिँ अमेरिकामा नेपाली सभ्यता झल्काउने मन्दिर अथवा पार्टी पौवा बनाइदिन सहयोग गर्छौँ भनेर पठाएका छौँ र थप एमसीसी मार्फत विद्युत विदेशलाई बेच्न भन्दा पनि त्यो विद्युत नेपालमै प्रयोग गरेर आर्थिक उन्नति गर्नुपर्छ भन्ने धारणा व्यक्त गरेका छौँ भन्दै बालेन शाहले भीम रावललाई यस्तो जवाब फर्काएका थिए। उक्त पोस्ट पनि एकदमै भाइरल भएको थियो। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 23 नम्बरमा रहेको छ नयाँ सांसदहरू नयाँ गफाडीहरू उही पुरानो देश उही पुराना व्यापारीहरू भन्दै नयाँ सांसदहरूप्रति लक्षित गर्दै लेखेको स्ट्याटस थियो। अब लागौँ 22 नम्बरको स्ट्याटसतर्फ। 22 नम्बरमा रहेको छ हिजो एउटा कविता लेखेको थिएँ, आज लेख्दिनँ, देश के हो व्यापार हो कि खेल हो भन्दै बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी साथै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै लेखेका थिए। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 21 नम्बरमा रहेको छ राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनवटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा भन्दै मक्सिरको निर्वाचनपछि माओवादी केन्द्र, एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीबीच बनेको गठबन्धनलाई इङ्गित गर्दै लेखेको स्ट्याटस थियो। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 20 नम्बरमा रहेको छ मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन भन्दै बालेन शाहले फोहोर मैला उठाउनका लागि सहज वातावरण नबनाएको भन्दै आकर्षित हुँदै लेखेको स्ट्याटस थियो यो। 19 नम्बरमा रहेको छ आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्नेछ। जब मेयर बालेन शाहलाई पटक पटक फोहोर व्यवस्थापनमा असहज स्थिति पैदा गरेपछि बालेन शाहले आक्रोशित हुँदै लेखेको स्ट्याटस थियो यो। 18 नम्बरमा रहेको छ कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन भन्दै मेयर बालेन शाहले त्यतिबेला काठमाडौँमा भएको घिनलाग्दो राजनीतिलाई चित्रण गर्दै लेखेको स्ट्याटस थियो यो। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 17 नम्बरमा रहेको छ नयाँ पुरानो सबै चोर नेता हुन्, कसैलाई देशको माया छैन।
बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 16 नम्बरमा रहेको छ भ्रष्टाचार विरुद्धको आन्दोलन, को नेता हो थाहा छ, घर कहाँ हो थाहा छ, सिधै लगेर बागमतीमा चोपल्नुहोस्। यस्तो सडक नाटक धेरै देखिसकियो हामीले, पत्याउँदिन म चाहिँ। तपाईहरूलाई यत्रो भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारवाही गर्नलाई हो, सिधै कारवाही गर्ने नीति बनाउनलाई हो भन्दै भ्रष्टाचार विरुद्धको आन्दोलनमा रवि लामिछाने, बाबुराम भट्टराई लगायतले नेतृत्व गर्दै गरेको आन्दोलनलाई व्यङ्ग्य गर्दै बालेन शाहले लेखेको स्ट्याटस। त्यस्तै बालेन शाहले लेखेको चर्चित स्ट्याटसहरूमध्ये 14 नम्बरमा रहेको छ देश युवा बेच्दैछ, युवा देश बलेको आगो सेक्दैछ, हामी ताप्दैछौँ। ओली प्रचण्ड देउवा संसारकै विद्वान भएको देशको इतिहास लेख्दैछन् र हामी चेत्दैनौँ भन्दै बालेन शाहले यस्तो व्यङ्ग्य गरेका थिए। त्यस्तै 13 नम्बरमा रहेको छ मेयर बालेन शाहले सांसद विकास कोषप्रति व्यङ्ग्य गर्दै लेखेको स्ट्याटस। बालेन शाहले लेखेका छन्, सांसद विकास कोष पाउने भएपछि बल्ल सांसदहरू वडाध्यक्षको लेभलमा आउनुभयो। वडाध्यक्षकै काम गर्ने मन भए किन सांसद बन्नुहुन्छ माननीय ज्यूहरू भन्दै लेखेको यो स्ट्याटस पनि सर्वाधिक चर्चामा रहेको थियो। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 11 नम्बरमा रहेको थियो भारतीय मिडियाहरूलाई पनि हायलकायल बनाउने स्ट्याटस। दक्षिण भारतीय चलचित्र आदि पुरुषको विवादित विषयलाई लिएर बालेन शाहले लेखेको स्ट्याटस नेपालमा मात्रै नभएर भारतमा पनि सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। उनले लेखेका थिए, दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सचिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो सच्याउन 3 दिनको समय दिएको छ, माता सीताको जय होस् भन्दै बालेन शाहले यस्तो स्ट्याटस लेखेका थिए। त्यस्तै बालेन शाहले लेखेको अर्को चर्चित स्ट्याटस रहेको छ, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन भन्दै बालेन शाहले नेपाल सरकार र नेपालको अदालत भारतको गुलाम भन्दै लेखेको यो स्ट्याटस पनि सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। त्यस्तै अर्को स्ट्याटस रहेको छ, नेताजीहरूले यसरी नै वर्षभरि नै धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन भन्दै तत्कालीन असार 15 को अवसरमा नेताहरूले खेतमा गएर रोपाइँ गरेको फोटोहरू साभार गरेको प्रति इङ्गित गर्दै लेखेका थिए। त्यस्तै बालेन शाहले अर्को नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै लेखेको स्ट्याटस पनि सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विद्यालय छिर्न पाउँदैनन् भन्नुभयो। नेपाली काङ्ग्रेसको महामन्त्रीले नै भन्नुभएपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछु। बोलेको कुरा पुरा गर्नुहोला माननीयज्यू भन्दै गगन थापालाई कडा व्यङ्ग्य गरेका थिए। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये अर्को स्ट्याटस रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउनका लागि पटक पटक भारतीय व्यापारीले भारत सरकारसँग लबिङ गरेको भन्दै दिएको अभिव्यक्ति। बालेन शाहले लेखेका छन्, हामीलाई प्रचण्डज्यू भन्दा पनि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लासहरू हुन् भन्दै बालेन शाहले यस्तो कडा लेखेका थिए। यो पनि चर्चामा रहेको थियो। त्यस्तै बालेन शाहले लेखेको चर्चित स्ट्याटसहरूमध्ये अर्को रहेको छ, आज एउटा विशेष दिन, आजबाट म तारिकमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ भन्दै बालेन शाहले यस्तो स्ट्याटस लेखेका थिए। विवादित दक्षिण भारतीय चलचित्र आदिपुरुषलाई मेयर बालेन शाहले रोक लगाउँदा अदालतले खोलिदिएपछि बालेन शाहले नेपालको अदालत र नेपालको सरकार भारतको गुलाम भन्दै अभिव्यक्ति दिएका थिए। बालेनको उक्त अभिव्यक्ति विरुद्ध अदालतमाथि मानहानि गरेको भन्दै मुद्दा परेपछि बालेन शाह तारिकमा धाएको फोटो समेत पेश गरेका थिए। त्यस्तै बालेनको अर्को स्ट्याटस रहेको छ, मलाई नेता मन पर्दैन, तिमीलाई नि त मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मनै पर्दैन, तिमीलाई केपी ओली मनपर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ, मलाई गोली मन पर्दैन, शान्तिको दशैं मनपर्छ, रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दछ भन्दै बालेन शाहले कवितात्मक रूपमा यस्तो स्ट्याटस लेखेका थिए जुन एकदमै भाइरल भएको थियो। अब लागौँ 5 नम्बरतर्फ। मेयर बालेन शाहले सार्वजनिक गरेका चर्चित स्ट्याटसहरूमध्ये 5 नम्बरमा रहेको छ, चीनले नक्सा जारी गर्दा नेपालको चुच्चे नक्सा नसमेटेको भन्दै मेयर बालेन शाहले चाइना भ्रमण नै रद्द गरिदिएको स्ट्याटस। बालेन शाहले लेखेका छन्, हामी नेपालले 2077 साल जेठ 7 गतेमा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौँ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर पहिलेको बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु भन्दै बालेन शाहले चीनलाई समेत कडा सबक सिकाएको यो स्ट्याटस पनि एकदमै भाइरल भएको थियो। अब लागौँ चौथो स्ट्याटसतर्फ। बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये चौथो नम्बरमा रहेको छ, शिक्षक आन्दोलनलाई लक्षित गर्दै बालेन शाहले लेखेको स्ट्याटस। बालेन शाहले सजाएर राखेको काठमाडौँका बगैँचाहरू शिक्षक आन्दोलनले ध्वस्त भएपछि बालेन शाहले शिक्षकहरूलाई कटाक्ष गर्दै लेखेका थिए, नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ, महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दै बालेन शाहले यो कविता शिक्षकहरूलाई याद दिलाएका थिए। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये 13 नम्बरमा रहेको छ, केही समय अगाडि नोभेम्बर 1 तारिकका दिन बालेन शाहले 17वटा नगरपालिकालाई लक्षित गर्दै लेखेको स्ट्याटस। बालेन शाहले लेखेका छन्, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देशै बेचिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ भन्दै बालेन शाहले लेखेको यो स्ट्याटस पनि सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। त्यस्तै बालेन शाहले लेखेका चर्चित स्ट्याटसहरूमध्ये दोस्रो नम्बरमा रहेको छ, यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो। देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन। जसले धरतीलाई माया गरोस् मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि भन्दै बालेन शाहले नेताहरूलाई व्यङ्ग्य गर्दै लेखेका थिए। विशेष गरी दुर्गा प्रसाईको आन्दोलनलाई लक्षित गर्दै बालेन शाहले यस्तो लेखेका थिए। अब लागौँ पहिलो नम्बरतर्फ। हिजो मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी एमाले र माओवादी केन्द्रलाई लक्षित गर्दै लेखेको स्ट्याटस पनि सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। बालेन शाहले लेखेका छन्, देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएपछि बन्छ, तिमीहरूलाई सकाएपछि बन्छ। बालेन शाहले यस्तो स्ट्याटस लेखेपछि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै लेखेको भन्दै सामाजिक सञ्जालमा चर्चा पनि हुने गरेको छ। यसरी मेयर बालेन शाहले लेखेका यी चर्चित स्ट्याटसहरूप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।